मैले यहाँनिर भेट्दाखेरि उहाँहरूलाई केही प्रश्नहरू सोधौँ जस्तो लागेर मैले यहाँहरूलाई। महेश चौलागाई, तपाईँको?
विष्णु चौलागाई।
तपाईँको?
बर्मा चौलागाई।
भनेपछि बर्मा, विष्णु, महेश तिनजना आउनुभयो। भनेपछि बर्मा, विष्णु, महेश, हामी यसरी बर्मा, विष्णु, महेश भनेपछि यतैबाट म प्रश्न सोध्न सुरुवात गर्छु। तपाईँको जन्म एकै साल भएको थियो होइन? एकैचोटि नै भएको होइन? कति कति बेरको
हरेक आधी आधी घन्टा फरक।
आधी आधी घन्टाको फरकमा भयो होइन?
हजुर,
अनि अहिले तपाईँहरू कति वर्षको पुग्नुभयो?
33 वर्ष।
त्यति भयो सबै भनेपछि जेठोमा तपाईँ आउनुभयो, विष्णु माइलो।
हजुर, महेश।
अनि हाल के गरिरहनु भएको छ?
हाल पेसा भनेको बुकिङ, कान्छो ड्राइभर, ज्यादा
यातायात क्षेत्रभित्र हामी काम गर्छौँ।
ए, यातायात क्षेत्र, ठिक छ।
यातायात
अनि त्यसमा तपाईँहरूको चाहिँ अब यो तिनजना यसरी एउटै हुनुहुन्छ, अनि मान्छेमा कतिको झुक्किन्छन्, कतिको चाहिँ अप्ठ्यारो पर्छ हेर्दा डुल्दाखेरि? एउटै देख्छु मैले त तपाईँलाई हेरिराख्दाखेरि अनुहार एउटै देखिरहेको छु। कतिको समस्या परेका छन् यो चाहिँ मान्छेलाई? तपाईँ बर्मा भन्ने ठाउँमा विष्णु भन्ने, विष्णु भन्ने ठाउँमा महेश भन्ने भनेर झुक्किने मान्छेको कति सम्भावना छ?
त्यस्तो छैन, सधैँभरि देखिराख्ने हिँडिराख्ने एउटैसँग साथीहरूले झुकिँदैन।
कस्तो तपाईँको
कहिलेकाहीँ देख्ने मान्छे चाहिँ झुक्किन्छ।
आउँछ जस्तै।
फाइदा कस्तो हुन्छ, अब उसले एकछिनको लागि सपोज भनौँ उसको व्यवहारमा राम्रो काम गरेको छ भने, मैले नराम्रो काम गरेको छु भने उसले उसको मान्छे मसँग आयो भने त नचिनेर आयो नि त, नचिनेर आएपछि त मलाई फाइदा भयो नि त।
त्यस्तो कुनै एउटा घटना छ जुन चाहिँ सम्झिन योग्य छ, जस्तो चाहिँ बर्मा भन्ने ठाउँमा विष्णु भन्ने सम्झेर आएर चाहिँ भनौँ न चाहिँ कहिलेकाहीँ चाहिँ एउटा तर्क वितर्कै भएको अथवा त्यस्ता खालको कुनै सम्झिन योग्य घटना छ?
अब भएको छ।
त्यो कस्तो उदाहरणको लागि?
उदाहरणको लागि एक दिन विष्णुले बुक गरेको थियो, एक दिन उसको गाडीमा चढेर म गएको थिएँ, नचिनेर मूलघाटमा 10-12 जना केटाले मलाई कुटेको हो। त्यही भएर उसले नचिनेर त कुटो। हामी खाना खान गएको थियौँ महेश र म। अब उसले के भनेछ, पछाडिको अगाडिको मान्छेलाई पछाडि आएर बस्नुहोस्, अगाडि नबस्नुहोस्, लोकल मान्छे अगाडि हुँदैन भन्दाखेरि उसले नचिनेर, हामीलाई थाहा भएन, हामी सिधै गाडी लिएर गयौँ। मूलघाटमा त्यस्तो दुर्घटना भइदियो क्या,
दुर्घटना भएको छ,
भनेपछि अर्काले गरेको कामलाई लिएर आफूले कुटाइ खाइएको पनि अवस्था पनि छ।
नचिनेर आफूले कुटा खाइयो, नचिनेको अवस्था।
नचिनेको अवस्थाले
त्यस्तो कुनै कुराहरू छ महेशजीसँग?
त्यस्तो छैन केही पनि।
त्यस्तो त्यो महेशजीसँग त्यस्तो भयो। अनि के भन्छ त्यस्तो तपाईँहरू तिनजना एकै सालमा जन्मिनु, हेर्दा पनि उस्तै देख्नुहुन्छ, तपाईँहरूका सोचहरू विचारहरू कति मिल्छन् कति फरक छन्, आफ्ना इन्ट्रेस्टहरू हबिजहरू हुन्छन् नि?
100मा 75% मिल्न सक्छ, पछि
सबै कुरा मिल्छ, नमिल्ने कुनै केही नै छैन।
जस्तो जस्तो
जस्तो सबै कुरा काममा पनि होस्, चाहे जेमा दुःख सुखमा होस्, चाहे जेमा होस्, सबै कुरामा मिल्छ।
अनि ड्रेसअपको कुरामा मैले देखिरहेको छु उहाँ दुईजनाले सर्ट लाउनु भएको छ, तपाईँले हाफ सर्ट लाउनु भएको छ। ड्रेसअपको कुरामा चाहिँ अलिकति फरकै इन्ट्रेस्ट छ कि जस्तो
त्यो हल्का गर्मी भएर अहिले गर्मीको मौसमले गर्दाखेरि यो त्यस्तो लगाउनु परेको।
ए तपाईँहरू बाहिर हिँड्नु पऱ्यो भनेदेखि चाहिँ लुगा लाउने कुराहरू यताउता कुरामा तिनजना एउटै लुगा लगाएर मिलाएर जाउँ भन्ने जस्तो लाग्छ कि तपाईँहरूलाई चाहिँ?
होइन
है त्यो
सानोमा लाग्थ्यो, अहिले।
त्यो दुईटा।
सानामा चाहिँ लाग्थ्यो। साना के रमाइला क्षणहरू बताइदिनुहोस् न, तपाईँहरू तिनजना एउटै अनुहार दुरुस्तै हुँदाखेरिको सानाको क्षण र अब अहिले यहाँसम्म आइपुग्दाखेरिको कतिको फरकहरू भइरहेछ?
सानामा रमाइलो त थियो, सानो सानो थियौँ होइन।